हस्पिटल लाँदा पनि खै ठाउँै पाउँदैन भन्नुहुन्छ, डायलिसिस गरिरहनु भएको छ। अब म त यताउता बच्चा पनि छ मेरो, सानो बच्चा छ, बच्चा छोडेर जानुहुन्छ। म चाहिँ अब यताउता दिदीले लिएर जानुपर्छ। हस्पिटलबाट पनि डायलिसिस गर्न पनि ठाउँै छैन भन्नुहुन्छ। यता भक्तपुरमा गरिरहेको थियो, त्यहाँबाट फेरि उता भिडियो हस्पिटलमा लगेको, दुईचोटि उता गरेको, त्यहाँबाट नि अब बाहिरै खोज्नु भनेको छ।
हजुर, धेरै धेरै धन्यवाद। सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै खुसी गर्नुभयो। म यति पैसाले सहयोग गर्नुभएकोमा मलाई बाँच्ने इच्छा त छ, तर एकदम मलाई मेरो मम्मीहरूको याद आउँछ होइन। मेरो दाजुभाइहरू धेरै सहयोग गरेर आउनुभएछ। मेरै गाउँबाट यो दाजुभाइहरूले धेरै सहयोग गर्नुभएछ। धन्यवाद धेरै धेरै मबाट।
भिडियो हेरेको थिएँ, त्यही सुनेदेखि हामीले एउटा अभियान चलाएको हो। त्यसै मार्फत आज 62,000 टोटल 62,220 उठ्यो। त्यही आज सिता माया लामा।
को हातमा तपाईँहरू दिएर सहयोग गर्न चाहनुहुन्छ हैन? आदरणीय दर्शकहरू नमस्ते। पूजा फिल्म्स एन्ड डिसिटिभी हेरेर बसिराख्नु भएको छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीले पनि फेरि एउटा अर्को भिडियो लिएर तपाईँहरू सामुन्ने उपस्थित भएको छौँ। केही समय अगाडि तपाईँले हाम्रै युट्युब च्यानलबाट पनि देख्नुभएको एकजना सिता लामा हुनुहुन्छ र उहाँ दुवै किडनी फेल भएर उहाँले आफ्नै निवासमा हुनुहुन्छ र सुरुमा उहाँसितै जान चाहन्छु र यहाँ सहयोगी हातहरू पनि विभिन्न ठाउँबाट विभिन्न समूहले उहाँलाई सहयोग पनि गर्नुभएको छ र सहयोग गर्ने हातहरू पनि अहिले एकछिनमा तपाईँहरूलाई देखाउन जाँदैछु र अहिलेको लागि चाहिँ पीडितसँगै केही कुराकानी गर्न चाहन्छु। नमस्ते,
नमस्ते।
के सुतिराख्नु भएको छ है?
हजुर, म सुतिरहेको छु।
तपाईँ अहिले घरमा अहिले को को हुनुहुन्छ यहाँ? अहिले
अहिले यहाँ मेरो बुहारी मात्रै हुनुहुन्छ।
बुहारी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ है?
हजुर।
जस्तो तपाईँको किडनी दुइटैले काम गर्दैन हैन?
हजुर, दुइटाले काम गर्दैन।
दुइटै किडनीले काम गर्दैन। अनि तपाईँलाई यो कसरी थाहा भयो मेरो दुइटै किडनीले काम गर्दैन? तपाईँले चेकअप गर्दाखेरि कसरी थाहा पाउनुभयो मेरो चाहिँ दुइटै किडनी अब अहिले काम गर्न नसक्ने अवस्थामा पुग्यो भनेर कसरी थाहा पाउनुभयो? कुन अवस्थामा थाहा पाउनुभयो?
मैले पहिला सुरुमा धेरै बिरामी भयो, सुन्निएर आयो, खानाहरू सबै खान मन लागेन, अनि भित्र भित्र सुकेर आउने भयो। अनि काठमाडौँ मध्यपुर हस्पिटलमा चेक गर्न आयो। भोलिपल्ट चेक गर्दाखेरि तिम्रो किडनी फेल भएर किडनीको हस्पिटलमा जाऊ भन्यो। अनि भक्तपुरको हस्पिटलमा जाँदाखेरि डायलिसिस गरिरहेको छ अहिले दुवै किडनीको हस्पिटल।
ए, अहिले तपाईँ डायलिसिस गर्दै हुनुहुन्छ भनेपछि कुन हस्पिटलमा तपाईँले आफ्नो चेकअप गरिराख्नु भएको छ?
अहिले भक्तपुर हस्पिटलमै छु। अहिले भक्तपुर हस्पिटलबाट पनि यहाँ सेरल मिल्न सक्दैन, बाहिर जाऊ भन्दै रहेछ। दुई दिन दुईचोटि भयो वीर हस्पिटल गएको, वीर हस्पिटल पनि अहिले बाहिर जाऊ, यहाँ पनि ठाउँ छैन भन्दैछु। अब म कहाँ खोज्नु भइरहेछु।
ए, तपाईँ हस्पिटल गइरहनु भएको छ, जे होस् तपाईँको उपचार यहाँ हुँदैन भनेर अरू अरू हस्पिटलमा तपाईँलाई पुरा पठाइराख्नु भएको छ।
हुन्छ, उनीहरूले डायलिसिस गर्ने धेरै सेड्युल मिट्नुपर्छ भन्छ, सिटै खाली छैन भन्दै भन्नुभयो।
सेड्युलमा बस्नुपर्छ, अहिले खाली छैन भनेर तपाईँलाई भनिराख्नु भएको छ। जे होस् तपाईँले अहिले उपचार गराइराख्नु, डायलिसिस के गर्दै हुनुहुन्छ कि कस्तो के छ?
अहिले डायलिसिस गरिरहेको छु, भोलि जानुपर्छ फेरि डायलिसिस गर्न, कहाँ गर्नुपर्ने भनेर पनि चिन्ता भइरहेको छु।
जे होस् तपाईँले हस्पिटल पनि भेटाइराख्नु भएको छैन, डायलिसिस पनि गर्दै हुनुहुन्छ र यसको लागि तपाईँले पनि आफैले पनि बुझ्नुभयो होला दुईवटा किडनीको लागि कति जति अमाउन्ट जति भयो भने, अर्थात् कसैले आफ्नो किडनी सहयोग गर्ने जुन हुन्छ नि त्यो तपाईँले पनि बुझिराख्नु भएको होला। कति जति अमाउन्ट भयो भनेदेखि चाहिँ तपाईँको उपचार हुनसक्छ जस्तो तपाईँले बुझिराख्नु भएको छ? डाक्टरले केही भन्नुभएको छ?
डाक्टरलाई त आफ्नो के अरे किडनी दिने मान्छे हुनु पऱ्यो भने छिटै फेर्न पाउँछ भन्छ। अहिलेसम्म किडनी दिने मान्छे थाहा भएको छैन।
किडनी दिने मान्छे तपाईँले फेला पार्न सक्नुभएको छैन। तर आदरणीय दर्शकहरू, उहाँलाई देश तथा विदेशबाट हाम्रो भिडियो हेरेर उहाँलाई सहयोग आउने क्रम जारी नै रहेको छ र अहिले मेरो हातमा पनि यहाँ विभिन्न समूहहरूले उहाँको लागि सहयोग भनेर पठाइराख्नु भएको छ। सहयोग तपाईँलाई आइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर।
तपाईँलाई सहयोग आइरहेको छ होइन? विभिन्न समूहले तपाईँको आफ्नै चिनजानको सर्कलले जुन हाम्रो भिडियो हेरेर पनि तपाईँलाई सहयोग गर्न खोजिराख्नु भएको छ, तपाईँलाई कस्तो खुसी हुनुहुन्छ नि होइन?
खुसी छु बाँच्न, अहिले म खुसी छु, एकदम खुसी रहिरहेको छु। मेरो गाउँलेहरूले सबैले सहयोग गर्दामा धेरै धेरै खुसी छु म। बाँचिरहेको छु, खुसी गरेको एकदम खुसी भइरहेको छु मलाई उनीहरूले सहयोग गरेमा।
तपाईँको घर सिन्धुपाल्चोक र सिन्धुपाल्चोकबाटै विभिन्न यहाँ समूहका दाजुहरू दिदीहरू यहाँ भेला भएर तपाईँलाई एउटा मोटै रकम तपाईँलाई उपलब्ध गराउने जानकारी गराउनु भएको छ र हामीले त्यही अनुसार पनि यहाँ भिडियो बनाउँदैछौँ होइन। आदरणीय दर्शकहरू, विभिन्न ठाउँबाट सहयोग आउने क्रममा उहाँकै जिल्ला सिन्धुपाल्चोकबाट विभिन्न समाजहरूले उहाँलाई पैसा उपलब्ध गराउनु भएको छ। जस्तै लक्ष्मी मदिल समाजका अध्यक्ष साइली शेर्पाबाट पनि पैसा उपलब्ध भएको छ, बुढा समूहका अध्यक्ष सिंहबहादुर तामाङबाट, त्यस्तै गरी खानीछार मेन्दो युवा समाजबाट अध्यक्ष प्रदीप लामा र पूर्व अध्यक्ष समिनबाट पनि पैसा उपलब्ध भएको छ भनेदेखि खानी तम्बा समाजका अध्यक्ष लुवाङ ध्वान्जो लामा, मैले अलिक बुझिनँ, लुवाङ ध्यान्जो लामाबाट पनि पैसा उपलब्ध भएको छ। त्यस्तै गरी समूह सफलताबाट पनि अध्यक्ष दावा डोल्म तामाङबाट पनि उपलब्ध। त्यसै गरी विभिन्न यहाँ धेरै लामो लिस्ट छ, मैले यो लिस्ट मात्र पढेँ। र अब रकम हस्तान्तरण गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। र अब रकम हस्तान्तरण गर्दाखेरि तपाईँहरूले यो जुन मोटो रकम 62,210 रुपियाँ होइन त सर, तपाईँहरूले यो कसरी व्यक्ति व्यक्तिबाट उठाउनु भएको कि एउटा समाज जुन यहाँ समाजहरू पनि छ होइन, त्यसको पछाडि के व्यक्ति व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ कि कस्तो के छ?
हजुर। यसमा चाहिँ थुप्रै व्यक्तिले गर्नुभएको छ। हामीले चाहिँ सानो एउटा अभियान चलाएको थियो, अनि त्यसमा अभियानमा साथी सबै साथी भएर एउटा अभियान चलाउने ऊ गऱ्यो।
क्लबको अध्यक्ष भएको कारणले
क्लबको अध्यक्ष भएको कारण मै आफै स्वयं भएको कारणले गर्दा अब गाउँमा जति पनि हुनुहुन्छ आमा बुवा सबैले सहयोग गर्नुभएको छ। लगायत त्यस साथसाथै हाम्रो खानी समाजका सबै समाजहरूबाट नि हामीलाई सबै गरेर टोटल यहाँ 62,220 हामीलाई प्राप्त भएको छ। ती आज लिएर म हिजो मात्रै गाउँबाट आएको हो। अनि अस्ति तपाईँहरूकै यो के channel
Puja films and
Puja film and
DCTV
DCTV बाट नि अस्ति हामीले भिडियो हेरेको थिएँ। त्यही सुनेदेखि हामीले एउटा अभियान चलाएको हो। त्यसै मार्फत आज 62,000 टोटल 62,220 उठ्यो। त्यही आज सिता माया लामा,
को हातमा तपाईँहरू दिएर सहयोग गर्न चाहनुहुन्छ होइन। तपाईँको बसाइ चाहिँ कहाँ, तपाईँ एउटै जिल्लावासी हो कि कस्तो?
हामी एउटै जिल्लावासी हो।
तपाईँ के नाताले के पर्छ?
नाताले मेरो दिदी पर्छ।
दिदी पर्छ। दिदीको लागि जे होस् तपाईँ यो एउटा अभियानै सञ्चालन गरेर जे होस् पैसा उठाएर उहाँको किडनीको लागि उपचारको लागि तपाईँ खटिराख्नु भएको छ।
हजुर।
तपाईँ यता बसाइ कता हो तपाईँको?
बस्ने मेरो अहिले जोरपाटी हो, खास म गाउँमै बस्छु।
ए तपाईँ उहाँ पनि फ्रेममा हुनुहुन्छ र उहाँ पनि केही बोल्न खोजिरहनु भएको छ।
हुन्छ। सबैजनालाई नमस्ते र तपाईँहरू यहाँसम्म आउनुभयो होइन, धेरै धेरै खुसी लाग्यो। तपाईँहरूले यहाँसम्म आएर यतिसम्म सहयोग गरिदिनु भयो भने धेरै हामी बिमारी पीडितको तर्फबाट यस हाम्रा भनौँ न फिल्म के भन्नुभएछ पूजा फिल्म्सलाई मार्फत होइन हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पूजा फिल्म।
र यसै क्रममा हामी उहाँ चाहिँ गाउँबाट आउनुभएछ र उहाँ गाउँमा बस्नुभएको कारणले गर्दा पनि र हाम्रो क्लबको अध्यक्षको हैसियतले गर्दा पनि एउटा गाउँमा एउटा केही छलफल राखेर केही अभियान चलाएर चाहिँ उहाँले यति 62,220 रुपियाँ पैसा उठाएर चाहिँ उहाँले हिजोको दिनमा काठमाडौँ लिएर आउनुभएछ। र त्यस कारणले गर्दा चाहिँ र हाम्रै पूजा फिल्म प्रणालीलाई बोलाएर चाहिँ म यतिसम्म चाहिँ म फ्ल्याक्स गर्छु, यतिसम्म चाहिँ म बाहिर पठाउँछु भन्ने सोच लिएर चाहिँ यहाँ हामी चाहिँ यहाँ पीडित बिरामी मृगौला पीडितको रुममा आएको छु होइन। आउँदा पाउँदा पनि धेरै खुसी लागेको छु र उहाँ प्रदीप लामाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मात्रै छ।
जस्तो मैले अघि नै बिरामीलाई सोधेँ कति जति अमाउन्ट भयो भनेदेखि उहाँको उपचारको खर्च जुन हुन्छ नि त, दुईवटा किडनी, अब एउटै किडनी भयो भने नि काम हुन्छ उनलाई त होइन, तर उहाँको उपचार उहाँ चल्न सक्ने उहाँको जो स्वस्थ अवस्था ठिक छ भनेर भन्दाखेरिलाई चाहिँ तपाईँले के बुझिराख्नु भएको छ? अब कति जति पैसा उठ्यो भनेदेखि हामी यति उठाउँछौँ, हाम्रो इस्टिमेट यति हो भनेर भन्ने केही छ?
छ सर। हामीले अब अलिक धेरै अब मोटै रकम त अब यो किडनी भनेपछि अब मोटै रकम चाहिने हो होइन। हामी अब आर्थिकमा नि अलिक कमजोर, धेरै कमजोर भएको उसले गर्दा सबै अब अझै पनि हामी अभियान चलाउँछौँ। यो अभियान हाम्रो निरन्तर हुनेछ। जबसम्म यो किडनी प्रत्यारोपण हुँदैन तबसम्म चाहिँ हामी निरन्तर यो अभियान चाहिँ हामी चलाइराख्छौँ भन्ने।
तपाईँलाई केही आफन्तबाट केही कसैले भिडियो हेरेर म सहयोग गर्न चाहन्छु भन्ने खालको केही प्रतिक्रियाहरू आएको छ कि छैन?
अहिलेसम्म चाहिँ आएको छैन। अब चाहिँ हामीले अब अभियान यो भिडियो मार्फत चाहिँ अब आउँछ भन्ने आशाको साथ आशामा छु।
उहाँको ब्याङ्कमा एकाउन्ट खाता पनि छ होइन, सहयोग गर्न चाहनुहुने महानुभावहरूले यसै गरी उहाँलाई प्रत्यक्ष रूपमा भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ र उहाँको ब्याङ्कको हामीले तपाईँलाई स्क्रिनमा पनि देखाइरहेका छौँ उहाँको एकाउन्टको नम्बर र तपाईँले सिधै ब्याङ्क एकाउन्टमा पनि हाल्न सक्नुहुन्छ र तपाईँ आफ्नो हातले उहाँको हातमा हस्तान्तरण गर्दै हुनुहुन्छ होइन? अब अरू केही छ भन्नुपर्ने?
हजुर। अरू अब ती जति पनि देश विदेशमा छरेर बस्नुभएको दिदीबहिनी,
बिजी छु।
आमा बुवा सबैलाई चाहिँ अब जस्तै सहयोग, सेवा नै धर्म हो होइन, तपाईँहरूले नै केही सहयोग गरेर धर्म कमाउनुहोस् भन्न चाहन्छु।
जस्तो भिडियो हेर्नुहुने दर्शकहरूले आफूले सकेको सहयोग गर्नको लागि पनि म अनुरोध गर्दछु र जसले सहयोग गर्न सक्नु हुँदैन र मन हुँदा हुँदै पनि कतिपय हुन्छ नि त त्यस्तो सहयोग गर्दा गर्दा के पैसाको लागि सहयोग गर्न नसके तापनि हाम्रो भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मान्छेसम्म पुर्याइदिनु होला अनुरोध गर्न चाहन्छु। र अहिलेको लागि तपाईँ पैसा हस्तान्तरण गर्नुहोला सिता देवी लामालाई त।
क्ल्याप।
ओके, अब उहाँको लिउँ, कस्तो लाग्यो अब केही
अब
के बधाई पनि होइन, thank you निराश
धन्यवाद।
छैन छैन।
धन्यवाद ज्ञापन गर्नु अनि देश विदेशमा भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोगको अपिल गर्नु।
म बाँच्न चाहन्छु होइन, सोबर तोलङ।
जाउँ जाउँ, केही हुँदैन, जाउँ।
आदरणीय दर्शकहरू, उहाँलाई भर्खरै केही समूहबाट उहाँको आफन्तजनहरूले आफ्नै गृह जिल्लाबाट केही समय केही पैसा उहाँलाई सहयोग गर्नुभएको छ र उहाँको हातमा हामी पैसा पनि देख्न सक्छौँ। तपाईँलाई कस्तो लागिरहेको छ? पैसा अब अलिअलि पैसा त उठ्यो होइन, तपाईँको उठ्ने क्रम जारी नै रहेको छ पैसाको, जुन उहाँहरूले अभियान पनि चलाइरहेको छु भनेर भन्नुभएको छ होइन, तपाईँलाई अब यस विषयमा तपाईँलाई के चाहिँ भन्नु छ?
मलाई धेरै खुसी भयो, यति पैसा जम्मा भइरहेको छ, गाउँहरूले धेरै सहयोग गर्नुभएछ, धेरै एकदम खुसी भइरहेछ। मेरो गाउँले दिदीबहिनी दाजुभाइहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूलाई हाम्रो यस युट्युब च्यानल हेरेर बसिरहनुहुने दाजुभाइहरू, कोही अब उहाँको यो हालत देखेर कोही किडनी दिने चाहने पनि हुनुहुन्छ, कसैले रकम तपाईँलाई उपलब्ध गराउन पनि चाहनुहुन्छ र तपाईँको आफ्नै मुखबाट अब त्यो तपाईँको अकाउन्ट यो ब्याङ्कमा छ भनेर तपाईँलाई थाहा पनि छ होइन, यो ब्याङ्कमा तपाईँलाई भेट्नको लागि कहाँ आउन सकिन्छ, सजिलो खालको कहाँ हुन्छ भनेर अलिकति तपाईँकै मुखबाट भनिदिनु न।
मैले अहिलेसम्म मलाई थाहा भएको छैन कुनले दिन्छ मलाई यो किडनीमा होइन, थाहा भएको छैन मलाई अहिलेसम्म।
तपाईँको कुन ब्याङ्कमा एकाउन्ट छ?
एएमबी।
एनएमबी ब्याङ्कमा?
हजुर, आइएमबी ब्याङ्कमा।
राम्रोसँग भन्नु न।
आइएमबी ब्याङ्कमा खाता खोलिरहेको छु अहिले।
आइएमबी, एनएमबी, एनएमबी ब्याङ्कमा।
एनएमबी ब्याङ्कमा।
अनि कति जति पैसा उठेको छ, के एकाउन्टमा केही चेक गर्नुभएको छ?
छैन केही।
तपाईँलाई एकचोटि जस्तै तपाईँ एकचोटि डक्टरलाई डायलासिस गर्न जाँदाखेरि तपाईँलाई कति जति तपाईँले पैसा लिएर जानुहुन्छ र तपाईँसित पैसा हुन्छ हुँदैन, कहाँबाट मागेर कसरी कोहीसित सरसापट गरेर गरिराख्नु भएको छ कि कस्तो के छ अहिले?
अहिले सबर गरेर आफ्नै पैसाले गरिरहेको छु डायलिसिस गर्नलाई। डक्टर भएकोमा पैसा बोकेर आफ्नै पैसाले डायलिसिस गर्ने रहेछ।
तपाईँको अघिको कुरा सुन्दाखेरि जुन यो हस्पिटलबाट उत्यो हस्पिटल जाने, उत्यो हस्पिटलबाट यो हस्पिटल आउने भन्ने कुरा पनि सुनियो कि नेपालमा हुँदैन भन्ने खालको त्यस्तो कुराहरू गर्नुहुन्छ कि डक्टरले के भन्नुहुन्छ?
त्यही त उनीहरूले नेपालमा किडनी पाउँदैन भने होइन, आफ्नो को हुनुहुन्छ किडनी दिने मान्छे त्यो अघि सर्नुपर्छ भन्छ। अनि यहाँ डायलिसिसको सेरल म मिलाउन सक्दैन, यहाँ ठाउँै छैन भन्नुहुन्छ यो भक्तपुरको हस्पिटलबाट। त्यहाँबाट फेरि बाहिर बुझ भन्छ, बाहिर बुझ्यो कहाँ वीर हस्पिटलमा गयो, वीर हस्पिटलमा गए पनि 2 दिन डायलिसिस गऱ्यो, अब यहाँ पनि सेरल मिल्न सक्दैन, बाहिरै बुझ भन्नुहुन्छ। फेरि म कहाँ जाउँ बाहिर बुझाउन भन्ने जस्तो लागिरहेको छु।
आदरणीय दर्शकहरू, आर्थिक स्थिति एकदमै कमजोर हुनुभएकी सिता माया लामा उहाँ यहाँ कसैको शरणमा बसिराख्नु भएको छ र उहाँको हप्ता हप्ता दिनमा डायलिसिस गर्नको लागि हस्पिटल पनि जानुपर्ने, आर्थिक अवस्था एकदम कमजोर, पैसा कहाँबाट जुटाउनुहुन्छ र उहाँलाई हेरविचार गर्नको लागि पनि कोही हुनुहुन्छ, उहाँलाई आश्रय दिएर राखिराख्नु भएको र उहाँसित पनि हामी कुरा गर्न जाँदैछौँ।
उहाँलाई तपाईँले हस्पिटल लिएर आउने लाने गर्नुहुन्छ होइन?
हजुर नमस्ते, मैले चाहिँ दिदीलाई चाहिँ हस्पिटल लिएर जाँदैछु। हस्पिटल लाँदा पनि खै ठाउँै पाउँदैन भन्नुहुन्छ, डायलिसिस गरिरहनु भएको छ। अब म त यताउता बच्चा पनि छ मेरो, सानो बच्चा छ, बच्चा छोडेर जानुहुन्छ। म चाहिँ अब यताउता दिदीलाई लिएर जानुपर्छ हस्पिटलबाट पनि डायलिसिस गर्न पनि ठाउँै छैन भन्नुहुन्छ। यता भक्तपुरमा गरिरहेको थियो, त्यहाँबाट फेरि उता भिडियो हस्पिटलमा लगेको, दुईचोटि उता गरेको, त्यहाँबाट नि अब बाहिरै खोज्नु भनेको छ। त्यता पनि मैले कहाँ खोज्नु, बच्चासँग मैले बच्चा छोडिरहेको छ अहिले पनि। अनि यताउता दिदीसँग मै हिँडिरहेको छ, अरू कोही पनि हुनुहुन्न यताउता गर्ने मान्छे।
तपाईँ उहाँको को पर्नुहुन्छ? तपाईँ नाताले के हो?
म चाहिँ उहाँको बुहारी हो।
उहाँको हेरविचार अहिले तपाईँ आफैले गरिराख्नु भएको छ। हस्पिटल ल्याउने लाने, उहाँको पैसा जुन हस्पिटलमा लाग्छ त्यो पैसाहरू सबै तपाईँले उपलब्ध गराइराख्नु भएको छ कि अलिअलि सहयोग रकमहरू पनि तपाईँहरूलाई बिस्तारै आउने क्रम जारी नै छ? हाम्रो यस भिडियो हेरेर विभिन्न सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि त्यो विश्वास लिएको छौँ। र तपाईँहरू दुईजना मात्र हुनुहुन्छ है?
हजुर, दुईजना मात्रै हो।
तपाईँको श्रीमान कता हुनुहुन्छ?
मेरो श्रीमान मलेसियामा,
उहाँलाई थाहा छैन कि यो के
उहाँलाई थाहा छ।
उहाँले पनि मलेसियाबाट केही रकमहरू पठाउने कस्तो के छ, फोनमा कुरा पनि हुन्छ होला होइन?
हजुर, फोनमा चाहिँ कुरा हुन्छ अहिलेसम्म। रकम चाहिँ अब खै अलि पछि पठाउनुहुन्छ होला।
उहाँ वैदेशिक रोजगारकै लागि मलेसियामा जानुभएको होला होइन?
हजुर,
कति भयो उहाँ जानुभएको?
उहाँ जानुभएको त भइसक्यो 4 वर्ष।
4 वर्ष भयो है।
हजुर।
अनि तपाईँले उहाँले मलेसियाबाट जति पैसा पठाउनुहुन्छ त्यही पैसाले तपाईँले आफ्नो घर खर्च पनि चलाउनु पर्यो, आमाको उपचार पनि गराउनु पर्यो। एकदम कठिन अवस्थाबाट गुज्रिराख्नु भएको छ है।
हजुर, अहिले त यता रुम लिएर बसिरहेको छ। अहिले त अब मेरो यताउता केही काम पनि छैन, त्यही मलेसियाबाट अलिअलि खर्च पठाउनुहुन्छ त्यही।
त्यसैबाट तपाईँको गुजारा छोराछोरीलाई पढाउनेदेखि लिएर आमालाई हस्पिटल लाने ल्याउने सबै त्यही पैसाबाट चलाइराख्नु भएको छ है।
हजुर,
तपाईँको घर सिन्धुपाल्चोक?
हजुर, मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाटै तपाईँ विभिन्न खालका समूहहरूले आज जुन तपाईँलाई अलिकति मोटै रकम 60-62 हजार रुपियाँ हस्तान्तरण गर्नुभएको छ विभिन्न समाजले, यस्तै यस्तै सहयोगको आह्वानको लागि तपाईँले के भिडियोमा हेरिरहनु हुने दर्शकहरूलाई केही भनिदिनु?
अब के भन्नु, यताउता सबैजनाले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो दिदीको अब उपचार राम्रो भयो भने त्यसमै खुसी छु।
आदरणीय दर्शकहरू, अत्यन्त दुःखदायी स्थिति हामीले तपाईँलाई भिडियो मार्फत पनि देखायौँ र उहाँलाई हस्पिटल लाने ल्याउने उहाँको सम्पूर्ण रेखदेख उहाँको बुहारीले गरिराख्नु भएको छ। र अन्तिममा केही तपाईँलाई मनमा लागेको कुराहरू सहयोगको लागि केही अपिल गरिदिनुपर्छ भनेदेखि हाम्रो दर्शकहरूको लागि भनिदिन सक्नुहुन्छ?
धेरै धेरै नमस्ते दर्शक।
अलि ठुलो स्वरले बोल्नुहुन्छ है, के बोल्नलाई केही अप्ठ्यारो छ?
अप्ठ्यारै छ, यहाँ दुखिरहेछ।
ए घाँटीमा पाइप छ है, बोल्नलाई के अप्ठ्यारो छ है?
हजुर हजुर, दुखिरहेछ अलिअलि।
दुखे पनि अलिकति केही थोरै नदुखे जस्तो गरेर एकचोटि तपाईँले बोलिदिनु पर्ने हुन्छ, किनकि अब तपाईँहरूलाई भिडियोमा हेरिराख्नु भएको छ दर्शकहरूले होइन? दर्शकहरूले भिडियोमा हेरिराख्दाखेरि तपाईँहरूलाई सहयोग गर्नको लागि पनि तपाईँको आफ्नै मुखबाट सुन्दाखेरि तपाईँको अवस्था अब उहाँहरूलाई पनि अवगत हुन्छ र तपाईँले दुईटा शब्द मात्रै तपाईँले भन्नु।
हजुर, धेरै धेरै धन्यवाद। सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै खुसी भन्नुभयो। म यति पैसाले सहयोग गर्नुभएकोमा मलाई बाँच्ने इच्छा त छ, तर एकदम मलाई मेरो मम्मीहरूको याद आउँछ होइन। मेरो दाजुभाइहरूले धेरै सहयोग गरेर आउनुभएछ। मेरै गाउँबाट यो दाजुभाइहरूले धेरै सहयोग गर्नुभएछ। धन्यवाद धेरै धेरै मबाट।
आदरणीय दर्शकहरू, दुईटै किडनीले काम नगरेर अहिले उपचार गराउनको लागि पनि पैसा अभाव हुनुभएकी सिता माया लामा उहाँ बाँच्न चाहनुहुन्छ र कसैलाई पनि अकालमै मृत्यु आओस् भन्ने कसैले पनि चाहँदैन र उहाँ धेरैभन्दा धेरै बाँच्न चाहनुहुन्छ। सहयोगी मनहरूलाई सहयोग गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ र जसले आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न मन हुँदाहुँदै पनि उहाँहरूले यस भिडियो हेरेर सेयर गरेर अरू सहयोगी मनहरूसम्म पुर्याइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। उहाँको ब्याङ्कको खाता एकाउन्टको नम्बर पनि तपाईँलाई हामीले स्क्रिनमा देखायौँ र सम्पूर्ण भिडियो हेर्नुहुने दर्शकहरूलाई धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।